रुकुमको पछिल्लो क्रमको अपडेट तपाईँले जानकारीका लागि आम दर्शक महानुभावहरूले जान्नै पर्ने हुन्छ। वडा अध्यक्ष नै स्वयं त्यसको चाहिँ नेतृत्व गर्नुभएको छ। किन भन्दा तपाईँको किन भन्नुहुन्छ भने त्यो सुषमा मल्ल बहिनीको मम्मीले वडा अध्यक्षलाई फोन गरेर ल है फलानु मान्छेहरू फेरि आए, अब यिनीहरूलाई मार्ने व्यवस्था कसरी गर्नुपर्छ भनेर कराएरै भनेको अवस्था छ। भनेपछि वडा अध्यक्षको नेतृत्वमै भएको होइन भनेर तपाईँहरूले कसरी भन्न सक्नुहुन्छ? यस्ता विसङ्गतिका विरुद्ध हिजो कलाकार मार्फत आफ्ना सन्देशहरू प्रवाह गर्न सफल हुनुभएका हरिवंश आचार्य लगायतका ठुल्ठुला कलाकारहरू, ठुल्ठुला प्रबुद्ध व्यक्तित्वहरू, कानुनविदहरू, राजनीतिक विभिन्न पार्टीका के सत्ता पक्ष के प्रतिपक्ष सबै राजनीतिक दलका प्रबुद्ध नेताहरू आएर हामी एउटा सडक बहस गर्दैछौँ। जनार्दन शर्माको ठाडो निर्देशन र आदेशमा त्यहाँको डिएसपीलाई चाहिँ सरुवा गरेर आफ्नो नजिकको मान्छेलाई पठाउने प्रपञ्च पछिल्लो क्रममा आयो।
यो कन्फर्म हुनुहुन्छ यसमा तपाईँ?
एकदमै ढुक्क छ, निश्चिन्त छ, बाहिर सार्वजनिक भइसकेको घटना हो यो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल दलित विद्यार्थी सङ्घका वरिष्ठ उपाध्यक्ष साथै नेपाली काङ्ग्रेसका युवा नेता डम्बरबहादुर सुनार हुनुहुन्छ र उहाँसँग विशेष गरेर रुकुम घटनाको पछिल्लो अवस्था के छ, त्यहाँको अपडेट के भइरहेको छ र दोषीले चाहिँ जुन कानुनी कटघरामा चाहिँ लाने प्रक्रियामा चाहिँ के भइरहेको छ, यो विषयमा हामी विशेष कुराकानी गर्छौँ। डम्बर सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
पक्कै रुकुम घटनाको पछिल्लो अपडेट बताइदिनु हामीलाई।
जसरी जेठ 10 गते यो रुकुममा एउटा कहाली लाग्दो घटना घट्यो, नवराजसहित उसका साथीहरू 6 जना साथीहरू जसरी विभत्स हत्या गरियो, यो विश्व जगतमै नेपालको एउटा शिर निहुराउने घटना हो। यो लोकतन्त्र र गणतन्त्रका उपलब्धिहरूमाथि ठुलो प्रहार हो। नेपाल जस्तो मुलुकमा यस्ता खालका घटना अझै पनि जीवितै हुनु भनेको नेपाललाई अझ विकासोन्मुख होइन, विकासको गतिलाई धीमा गर्ने र यस्तो घटनाक्रमहरूले समग्रमा एउटा चाहिँ जातीय सद्भावलाई खलल पुर्याउने र समग्रमा एउटा नेपालको विकासलाई नै अवरुद्ध गर्ने एउटा बाटो हो भन्ने लाग्छ। त्यसर्थ तपाईँको जुन जिज्ञासा छ पछिल्लो क्रममा रुकुममा भइरहेको के छ, यो आम चासोको विषय बनेको छ। यो तपाईँ मेरो मात्रै चासोको विषय होइन। यो विशुद्ध रूपमा प्रारम्भिक कसरी भयो भन्दै गर्दा त्यहाँबाट हामीले बुझ्नुपर्ने हुन्छ। खास गरिकन जातीय विषयलाई लगेर जोडिएको यो घटनाक्रम पछिल्लो क्रममा आएर मैले बारम्बार भन्ने गरेको छु, यो पछिल्लो क्रममा आएर अहिले मानवीय संवेदनासँग जोडिएको घटनासँग आएको छ। आज तपाईँको युएनले पनि चासो दिएको अवस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट चासो दिएको अवस्थामा नेपालको संसदमा जो अहिले चाहिँ सत्तामा हुनुहुन्छ, हिजो माओवादीको जनयुद्ध प्रारम्भ गर्दै गर्दा सबैभन्दा पहिला रोल्पा, रुकुम, गोर्खा र सिन्धुलीबाट जनयुद्ध प्रारम्भ गरेको ठाउँबाट आज पनि यस्ता वर्गीय मुद्दाहरूलाई त्यही सत्ता पक्ष जुन अहिले चाहिँ सदनमा छ, सत्ताको एउटा बागडोर सम्हालेर बसेको छ, त्यही ठाउँबाट यसलाई चाहिँ यो घटनाक्रमहरूलाई तोडमोड गर्न खोज्ने, अझ यसलाई चाहिँ लुकाउन खोज्नु भनेको आफैमा एकदमै यो चाहिँ एउटा कानुन विपरीत छ, एउटा यो प्रतिगामी कदम हो भन्ने हामीलाई महसुस भएको छ। जहाँसम्म रुकुमको पछिल्लो क्रमको अपडेट तपाईँले जानकारीका लागि आम दर्शक महानुभावहरूले जान्नै पर्ने हुन्छ। पछि यो घटनालाई विशुद्ध रूपमा अहिले केन्द्रीय राजनीतिक तहबाट यसलाई चाहिँ राजनीतिक प्रभाव र दबावमा तोडमोड गर्न खोजिएको कुरा तपाईँहरू आम सञ्चार जगतका साथीहरूले पनि बाहिर ल्याइसक्नु भएको छ। प्रारम्भिक चरणमा जाजरकोट र रुकुमका डिएसपी साहब र त्यसै गरी सिडिओ साहबहरूको एउटा संयुक्त एउटा चाहिँ छानबिन समिति गठन गरेको थियो। त्यो छानबिन समिति गठन गरिसकेपछि लगत्तै विभिन्न अधिकार कर्मीहरूदेखि लगेर इभन रुकुमैदेखि लगेर जाजरकोटमैदेखि लगेर हाम्रा खगेन्द्र सुनार जस्ता योद्धाहरू गएर त्यहाँ चाहिँ आमरण अनसन पनि बस्नुभयो र सत्य तथ्य छानबिन बाहिर ल्याउनुपर्छ। त्यति मात्र होइन, सत्य तथ्य छानबिन ल्याइकन दोषीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा उहाँले जसरी माग उठाउनुभयो, तमाम साथीहरूले देशभरि 77 जिल्लामा एउटा खालको एउटा आन्दोलन प्रारम्भ भयो। तर रुकुमको सन्दर्भमा के भयो भन्नुहुन्छ भने माथिबाट राजनीतिक प्रभावमा त्यहाँ चाहिँ छानबिन समितिमा बस्नुभएका डिएसपी र सिडिओहरूबाट चाहिँ त्यसलाई तोडमोड गर्ने प्रपञ्च रचियो। त्यस पछाडि अनि चाहिँ यहाँ हामीले सडकमा सदनबाट मान्यज्यूहरूले ठुलो युएसका विषयमा आवाज उठाउनुभयो। त्यो आवाजले गर्दा पछि के भएको छ त भने अस्ति मात्रै तपाईँको संसदीय समिति गठन गर्छु भनेर सभामुखले घोषणा पनि गरिसक्नु भएको छ। तपाईँलाई उदेक लाग्न सक्छ, तपाईँलाई अचम्म लाग्न सक्छ, हिजो मात्रै एउटा रिपोर्ट सार्वजनिक गरेको छ त्यही समितिले। त्यो समितिले के भनेको छ भने त्यो पुलभन्दा पारी पनि त्यहाँका जनता के अरे त्यो जाजरकोटका जनताहरू जुन मल्लसँग सम्बन्धित रहेका, जुन केटी पक्षका सम्बन्धित रहेका जनताहरू र जाजरकोटको वारी पनि छन् र उनीहरूलाई लखट्दै जाँदाखेरि भेरीबाट हाम फालेर उनीहरू आफै मरेको भन्ने खालको। जबकि कान्तिपुरको तपाईँको फ्रन्ट लाइनमा तपाईँले अलि 5-7 दिनभन्दा पहिलाको एउटा उनीहरूको चाहिँ रिपोर्ट हेर्दै गर्दा, त्यो पोस्टमार्टम रिपोर्ट हेर्दै गर्दा त्यहाँ प्रष्ट भनिएको छ उनीहरूको फोक्सोमा पानी जमिएको छैन।
पानीमा कसैले हाम फाल्छ भने एउटा आम मानिसले तपाईँ हामीले बुझ्ने कुरा के हो भने पानीमा हाम फाल्दै गर्दा पानीमा डुबेर मर्नुको तात्पर्य के हुन्छ, पानी पिउँछ, सास अवरुद्ध हुन्छ र फोक्सोमा त्यो के हुन्छ, पानी भरिसकेपछि सास लिन सक्दैन र मर्ने भन्ने हुन्छ। पोस्टमर्टमले कहीँ कतै पनि तपाईँको त्यो पानी देखिएको छैन। त्यसको अर्थ के हो भने उनीहरूलाई पहिले मारिएर त्यहाँ फालिएको छ। त्यो छानबिन समितिले त्यस्ता खालका रिपोर्टहरूलाई पनि व्यवस्था गर्दै अहिले चाहिँ उनीहरूको आफ्नो मनगढन्त रिपोर्ट तयार गर्ने सन्दर्भको विषय आइसके पछाडि अहिले चौतर्फी दबाब भइसकेपछि यहाँबाट पूर्व गृहमन्त्री जनार्दन शर्माको ठाडो आदेशमा त्यो समितिलाई अहिले चाहिँ अब उहाँ यहाँ के अरे रामबहादुर थापा बादललाई उहाँले रिक्वेस्ट गरिसके पछाडि सहसचिव स्तरको एउटा अर्को समिति बनाएको छ। त्यो समितिले सार्वजनिक गरेको रिपोर्ट पनि आपत्तिजनक छ। अहिले चाहिँ आम रूपमा अहिले सडकमा आउनुको पछिल्लो कारण भनेको तपाईँहरूलाई पनि जानकारी होस्, आम दर्शकवृन्दहरूलाई पनि जानकारी होस्, यो भनेको विशुद्ध न्यायका लागि हो। यो एउटा नवराज विक भन्ने एउटा जात विशेषका लागि मात्रै अब जोडिएको घटना रहेन। यो नेपालको एउटा मानवीय सभ्यताको संविधानसँग जोडिएको घटना हो। यस्ता घटनाहरूमा
पक्कै पनि सरलाई अलिकति रोके, जुन त्यहाँको प्रहरी प्रमुखलाई चाहिँ त्यहाँ रुकुमबाट चाहिँ अहिले चाहिँ त्यहाँबाट चाहिँ हटाइएको हो,
एकदमै तपाईँको जिज्ञासा जसरी बाहिर आएको छ यो आम जगतमा अहिले सार्वजनिक भइसकेको छ। जनार्दन शर्माको ठाडो निर्देशन र आदेशमा त्यहाँको डिएसपीलाई चाहिँ सरुवा गरेर आफ्नो नजिकको मान्छेलाई पठाउने प्रपञ्च पछिल्लो क्रममा एकदमै ढुक्क छ, निश्चिन्त छ, बाहिर सार्वजनिक भइसकेको घटना हो यो।
यो कन्फर्म हुनुहुन्छ यसमा तपाईँ?
त्यसैले यसमा चाहिँ तोडमोड गर्नुपर्ने, हामीले झुटो बोल्नुपर्ने आवश्यक, किनभने हामी पीडित पक्षका लागि न्याय माग्दैछौँ, हामीले झुट भन्नुपर्ने कुनै कारणै छैन यो विषय। त्यस कारणले यसलाई चाहिँ जसरी पनि बाहिर चाहिँ तोडमोड गर्न खोजिएको छ, त्यो जसरी यो सत्ता पक्षबाट यसलाई चाहिँ त्यो होइन भन्ने खालको कुरा ल्याइरहेको छ, त्यो एकदमै सरासर झुटो छ, सरासर गलत छ।
यसमा संलग्नता कसको देखियो त्यसो भने?
संलग्न रिपोर्टको सन्दर्भमा जान्न खोज्नु भएको कि तपाईँले चाहिँ वास्तविक घटनाको
यसमा चाहिँ जुन एउटा चलखेल एउटा यसलाई चाहिँ खलबल्याउने तत्त्व चाहिँ को रहेछ?
प्रष्टै रूपमा चाहिँ यसमा के हो भने तपाईँहरू पनि यसमा निश्चिन्त रूपमा जानकार हुनुहुन्छ। जानकार के हुनुहुन्छ भने पछिल्लो क्रममा त्यहाँको वडा अध्यक्ष जो आफै संलग्न हुनुभएको छ घटनामा, डम्बर मल्ल भन्ने, उहाँ चाहिँ जनार्दन शर्मालाई हिजो जनयुद्ध लड्दाखेरि उहाँलाई प्रोटेक्सन गरेर राख्ने मान्छे उहाँ। अनि त्यति भइसके पछाडि उहाँसँग बारम्बार बिचमा अब तपाईँले म एउटा अर्को एउटा तथ्य सत्य बाहिर आउने गरी तपाईँहरूले खोतल्नुपर्छ भन्ने लाग्छ मलाई। खास अहिले पछिल्लो क्रममा जनार्दन शर्मा मिडियाको सामने किन आउन सक्नु भएको छैन, सबभन्दा ठुलो प्रश्न त्यहाँ छ। सत्य तथ्य उहाँको जनप्रतिनिधि हो नि, त्यो दलितहरूको पनि जनप्रतिनिधि हो, गैर दलितहरूको पनि जनप्रतिनिधि, जात विशेषसँग सम्बन्धित भएन, उहाँले सबैको मत लिएर अहिले त्यहाँको जनप्रतिनिधि भएर आउनु भएको छ। उहाँ अहिले मिडियाको सामु आउन किन डराइराख्नु भएको छ, त्यो कुरो सत्य तथ्य बाहिर आउन जरुरी छ। किनभने उहाँको संलग्न त्यहाँको वडा अध्यक्ष जो चाहिँ त्यो घटनामा संलग्न हुनुहुन्छ, नरसंहारमा संलग्न हुनुभएको छ। यसलाई अङ्ग्रेजीमा मैले भन्ने गरेको छु मोब लिन्चिङ भन्ने एउटा शब्द छ, मानव जातिलाई नरसंहार तरिकाले मार्ने, त्यसमा आबद्ध भएको एउटा घटना। उहाँ डम्बर मल्ल भन्ने हुनुहुन्छ, उहाँ नै त्यो जनार्दन शर्माको प्रोटेक्सन भएर उहाँले बस्नुभएको हुनाले उहाँलाई चाहिँ कारबाहीको दायरामा ल्याउन पर्ने बाध्यता उहाँसँग भएको हुनाले अहिले मिडिया सामु पनि आउन सक्नु भएको छैन। उहाँ विशुद्ध रूपमा जनार्दन शर्माको प्रत्यक्ष उहाँको चाहिँ के अरे तपाईँको छहारीमा अहिले उहाँ प्रोटेक्टिभ उसमा बसिराख्नु भएको छ।
त्यसो भने त्यो घटनाको दोषीहरूलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ तपाईँहरूको माग के हो?
सजाय भन्दाखेरि अब यस्तो छ, हामीले प्रष्ट रूपमा के भनेको छौँ, नेपालको मौजुदा कानुनले, नेपालको प्रचलित कानुनले जे व्यवस्था गरेको छ त्यो घटनाक्रम अनुसार दोषीलाई कडा कारबाही हुनुपर्छ भनेका छौँ। विशुद्ध रूपमा तपाईँ हामीले जान्नुपर्ने विषय के छ, संविधानको भाग 3 मा मौलिक हक र कर्तव्य छ। त्यसको 16 नम्बर धाराले के भन्छ भने हरेक मानिसले सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनेको छ, हक भनेको छ। त्यसको अर्थ के हो भने त्यसको तल कमा के लेखेको छ भने नेपालमा मृत्युदण्डको कानुन दिइने छैन भनेको छ। त्यसको अर्थ जत्रो ठुलो अपराध गरे पनि मृत्युदण्डको कानुन नेपालमा बनेको छैन। भन्नुको मतलब मृत्युदण्ड छैन भनेपछि हामीले मृत्युदण्ड माग्ने कुरा भएन। नेपालले संविधानले परिकल्पना गरेको, नेपालको ऐन र मौजुदा कानुनले परिकल्पना गरेको जुन एउटा कानुन छ त्यो कानुनको दायराभित्र ल्याएर उनीहरूलाई यथाशीघ्र दायराभित्र ल्याएर कडाभन्दा कडा कारवाही राज्यको परिकल्पना कानुनले गरेको परिकल्पना अनुसार गरिनुपर्छ भन्ने माग हो हाम्रो।
पक्कै पनि डम्बर सर, जुन पछिल्लो अवस्थामा रुकुम घटना एकदम यो अप्रत्याशित रूपमा चाहिँ यो चारैतिर फैलिरहेको अवस्थामा जुन रुकुमको सिडिओ साहबहरूको कामलाई चाहिँ कसरी हेर्नु भएको छ, त्यहाँको प्रहरी प्रमुखहरूको कामलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
सिडिओ साहबहरूले सबैभन्दा पहिला कुरो, प्रहरी प्रमुखहरूले सबैभन्दा पहिलो कुरो जान्ने कुरा के हो भने उहाँहरूले कानुनको मातहतमा बसेर सत्य तथ्य छानबिन गर्न डराउनु हुँदैन। कसैको राजनीतिक प्रभाव र राजनीतिक दबावमा उहाँहरूले त्यो घटनाक्रमलाई तोडमोड गर्नेतिर लाग्नु हुँदैन भन्ने हो। त्यसका निमित्त हामी सडकबाट आज कोरोनाको कहरका विरुद्ध बिचमा पनि यत्रो मान्छेहरू लकडाउन उल्लङ्घन गरेर आउनुपर्ने बाध्यता सिर्जना भएको छ। यदि राज्यले सुरुकै दिनबाट त्यो त स्पष्ट छ। तपाईँलाई अर्को कुरा भनौँ, यो माफ गर्नु होला, मैले निर्मला पन्त बहिनीको नाम लग्दैछु। निर्मला पन्त बहिनीको घटनामा संलग्न को भएको भन्ने कुरा अहिले चाहिँ छानबिनकै एउटा समयावधिमा छ। तर रुकुममा जुन नरसंहार घट्यो त्यो घटनामा संलग्न भएको वडा अध्यक्ष लगायत मान्छेहरू किटानी जारी गर्दा पनि कानुनी प्रक्रियामा ल्याएर उनीहरूलाई तपाईँको सजायको एउटा चाहिँ परिबन्धमा कसरी किन नल्याउने, अहिलेसम्म किन ढिलाइ भइरहेको छ, यसमा छानबिन गरिराख्नुपर्ने त आवश्यक देख्दिनँ मैले।
त्यसो भने त अहिले पछिल्लो अवस्थामा मिडियामा आएअनुसार चाहिँ त्यहाँको घटनामा संलग्नलाई चाहिँ कटघरामा लगिसक्यो, समाइसक्यो भन्ने कुरा चाहिँ आइरहेका छन्।
समाइसकेको छ, त्यहाँ उहाँ 16 जनालाई समातेको छ। त्यसमा तपाईँलाई अर्को कुरा जानकारी गरौँ, एकजना डाक्टर पढेको भर्खरै एमबिबिएस पढेर जानुभएको एकजना सन्तोष मल्ल पनि हुनुहुन्छ। हेर्नुहोस् कस्तो उद्योग लाग्दो, पढे लेखेको मान्छे डाक्टर भनेको हाम्रो समाजमा एकदमै प्रतिष्ठित पेसा हो। त्यस्ता खालका मान्छे पनि त्यहाँ त्यो मोब लिन्चिङमा सम्बद्ध हुनुभएको छ। 16 जना मानिसलाई कानुनी प्रक्रियामै लगेर अहिले चाहिँ एउटा कटघरामा राखेको अवस्था छ। कटघरा होइन, त्यसलाई चाहिँ तपाईँको के हो भन्दाखेरि त्यसलाई चाहिँ कानुनी प्रक्रियामा त ल्यायो, छानबिन गर्दाखेरि अब तपाईँले अर्को कुरा भनौँ, यो justice denied is justice delayed is justice denied भन्छ। जति ढिलो यो कानुनी प्रक्रिया ढिलो गरिन्छ त्यति त्यसको चाहिँ सबुतहरू चाहिँ मेटाउने काम गरिन्छ, सबुतदेखि लगेर त्यसलाई तोडमोड गर्ने काम हुन्छ। त्यसैले तोडमोड गर्ने उनीहरूलाई कटघरामा ल्याउने मात्र होइन, सिधै अब कानुनी प्रक्रियाबाट फैसला गरेर उनीहरूलाई कानुनी कटघरामा अथवा आजीवन के छ संविधानले परिकल्पना गरे अनुसार राख्नुपर्ने कुराहरूमा राखिदिनुपर्छ भन्ने
त्यसो भने तपाईँहरूको कुरा अनुसार चाहिँ 16 जना भन्दा पनि बढी सङ्ख्यामा चाहिँ हुन सक्ने हो त्यहाँनिर।
त्यो त निश्चय पनि छ। एकाएक तपाईँको 60-70 जनाको जमात, तब घटनाक्रम अहिले पछिल्लो क्रममा 4-5 जना भिडियोमा आइरहेका छन्, जस्तो सुदीप खड्का लगायतका त्यहाँका त्यो युवाहरू जो त्यो नवराजसँग त्यो केटीसँग केटीलाई लिन जानुभएको थियो, उनीहरू बाँचेर दिएको युट्युबको इन्टरभ्यू हेर्दा पनि थाहा हुन्छ नि। सुरुमा जाँदै गर्दा केटीको घरसम्म पुग्दै गर्दा मान्छेहरू गाउँमा कोही पनि देखिँदैन, अनि एकाएक 2 किलोमिटर तल गइसकेपछि माथिबाट 60-70 जनाको जमातले घरेलु हात हतियारले हानेका छन्, माथिबाट ढुङ्गा प्रहार गरेर उनीहरूले चाहिँ विभत्स हत्या गरिएको छ भने बल्ल बल्ल बाँचेका ज्यान जोगाउन सफल भएका मान्छेहरूले युट्युबबाट भनिसक्दा पनि अब त्यहाँ सबै कुरा प्रमाण हुँदा पनि अझ पनि यो कुरालाई तलमाथि गर्नुपर्ने त मैले कारण देख्दिनँ कतै पनि।
त्यसो भने वडा अध्यक्षको भूमिका चाहिँ कस्तो छ त्यहाँनिर? वडा अध्यक्ष पनि त्यो जुन घटनामा चाहिँ संलग्न देखियो अहिलेको अवस्थामा।
वडा अध्यक्ष नै स्वयं त्यसको चाहिँ नेतृत्व गर्नुभएको छ। किन भन्दा तपाईँको किन भन्नुहुन्छ भने त्यो सुषमा मल्ल बहिनीको मम्मीले वडा अध्यक्षलाई फोन गरेर ल है फलानु मान्छेहरू फेरि आए, अब यिनीहरूलाई मार्ने व्यवस्था कसरी गर्नुपर्छ भनेर कराएरै भनेको अवस्था छ। भनेपछि वडा अध्यक्षको नेतृत्वमै भएको होइन भनेर तपाईँहरूले कसरी भन्न सक्नुहुन्न त?
त्यसो भने वडा अध्यक्षलाई पनि कानुनी कटघरामा लानुपर्छ।
कानुनी कारबाही ल्याउनुपर्छ, कानुनले दोषी ठहर गरेमा उनीहरूलाई तपाईँको चाहिँ सजाय दिनुपर्छ, सजायको भागीदारमा हुनुपर्छ भन्ने कुरा नै हो। त्यसका लागि हामी चाहिँ निरन्तर न्यायका लागि लडिरहेका छौँ। हेर्नुहोस्, तपाईँहरू देखिराख्नु भएको छ, डे वानबाट घटनाक्रम बाहिरिएपछि 11 गते नेपाल दलित विद्यार्थी सङ्घ सडकमा आएर यो लकडाउनको पनि प्रभाव नगरेर हामीले चाहिँ यसका विरुद्ध कानुनलाई जसरी पनि कानुनको मातहतमा ती दोषीहरूलाई ल्याउनुपर्छ भनेर हामी चाहिँ माग्दै आएका छौँ।
पक्कै पनि अब यसका लागि तपाईँ निरन्तर लागिरहनु भएको छ। अबको तयारी के हुन्छ र घटना कस्तो मोडमा जान्छ अबको दिन?
अबको तयारी भन्दै गर्दा समग्र रूपमा हामीले न्यायकै लागि लडिरहेका छौँ। अब यो न्यायको लडाइँमा हामी चाहिँ विभिन्न खालको चरणबद्ध आन्दोलनहरू गरिरहेका छौँ। खास गरी सरकारलाई हामीले कसरी यसको विषयमा जानकारी गर्ने, खबरदारी कसरी गर्ने भन्ने विषयमा हामीले गरिरहेका छौँ। त्यसै अनुरूप हामीले गर्दै गर्दा अब हिजो सडकमा आन्दोलन, रचनात्मक आन्दोलन मार्फत अब जस्तो हामीले अब सडक बहस केही दिन पछाडि सडक बहस राख्दैछौँ। सडक बहसमा विभिन्न प्रबुद्ध व्यक्तित्वहरू आउनुहुन्छ। प्रबुद्ध व्यक्तित्वसँगै तपाईँको कलाकारहरू राष्ट्रिय स्तरका जो चाहिँ यो यस्ता विसङ्गतिका विरुद्ध हिजो कलाकार मार्फत आफ्ना सन्देशहरू प्रवाह गर्न सफल हुनुभएका हरिवंश आचार्य लगायतका ठुल्ठुला कलाकारहरू, ठुल्ठुला प्रबुद्ध व्यक्तित्वहरू, कानुनविदहरू, राजनीतिक विभिन्न पार्टीका के सत्ता पक्ष के प्रतिपक्ष सबै राजनीतिक दलका प्रबुद्ध नेताहरू आएर हामीले एउटा सडक बहस गर्दैछौँ। यसको अर्थ यसले चाहिँ नेसनल इन्टरनेसनल लेभलमा एउटा ठुलो खालको प्रेसर क्रिएट गर्ने, त्यति मात्र नभएर संसदलाई पनि यहीँबाट सडकबाट जवाबदेही बनाउने, किनभने 62-63को आन्दोलनको एउटा मर्म छ, सडकबाट नै हामीले चाहिँ गणतन्त्र स्थापना गरेका हौँ, सडकबाट नै लोकतन्त्र स्थापना गरेको हाम्रो उदाहरण छ। त्यसैले सडकबाट नै सडक बसमा गर्दै उनीहरूलाई एउटा खालको कानुनी काठघरामा ल्याउनलाई सजिलो होस् भन्नका लागि हामीले यो एउटा चाहिँ रचनात्मक कार्यक्रमहरू अबका दिनहरूमा चरणबद्ध रूपमा हुनेछ।
हस् उपाध्यक्षज्यू, हामीलाई यो जानकारी गराइदिनु भयो, यसको लागि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर, तपाईँलाई पनि धन्यवाद, मेरो विचारहरू राख्न दिनुभयो। जनतालाई अझ बढी साँचो के हो, हाम्रो आन्दोलनको मर्म के हो, जनताहरूलाई अझ यो दर्शकवृन्दहरूलाई जान्नुपर्ने विषय के छ भन्ने विषयहरू राख्ने मौका दिनुभयो, यसका लागि तपाईँहरूलाई हस्, धन्यवाद।
हस्, धन्यवाद।